नमस्कार, मिसन बहस कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रोता, आज हामीसँग परिचय यहाँहरू सबैले जान्नुभएको कोहलपुरका लागि तारा र क्रिकेट खेलाडी युवा वर्गको लागि एउटा आदर्श र एउटा जोस जाँगर उमङ्गको व्यक्तित्व र त्यो मात्रै नभएर राष्ट्रिय क्रिकेटमा समेत एउटा नाम राख्न सफल, अहिले राष्ट्रिय क्रिकेट टिम छनौट समितिका संयोजक र पूर्व कप्तान पनि रहनुभएका र कोहलपुरको यो क्रिकेट क्षेत्रमा एउटा सुनौलो भविष्य कोर्नको लागि सधैँ तत्पर रहनुभएका, सामाजिक कार्यमा पनि तत्पर रहनुभएका हाम्रा आदरणीय आदर्श पथ प्रदर्शक लेख क्षेत्री सरलाई आज हामीले रेडियो मिसनमा बोलाउँदै गर्दा हामी पनि उहाँप्रति आभारी छौँ। उहाँको अहिलेको क्रिकेट क्षेत्रको एउटा ढुकढुकी जुन छ त्यो हामी यहाँहरूलाई सुनाउने प्रयास गर्नेछौँ र आजको अवस्थामा क्रिकेटको अवस्था के छ त्यो विषयमा उहाँसँग हामी कुराकानी गर्ने जमर्को गर्नेछौँ। सर नमस्कार।
नमस्कार, धन्यवाद।
यहाँलाई आज कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर, यो अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा क्रिकेटको निकै चहल पहल भइरहेको छ। एउटा सानो 5 वर्ष, 6 वर्ष, 7 वर्षको बच्चाले पनि बाटामा गल्ली गल्लीमा क्रिकेटको डन्डा बोकेर क्रिकेट सानो केही नभए पनि सानो बलहरू लिएर हिर्काइरहेको अवस्था छ। यो क्रिकेटको क्रेज चाहिँ कसरी सुरु भयो?
यो के भने नेपालले हामीले अलिकति विगतमा जाने हो भने 1996मा, 1996 सनमा पहिलोपटक अन्तर्राष्ट्रिय प्रतियोगितामा पाइला चाल्यो। पहिलो सहभागिता थियो त्यो एसिसी, फर्स्ट एसिसी ट्रफी मलेसियामा, जसमा म उपकप्तान थिएँ पहिलो, र त्यसपछि उत्तम कर्मचारी क्याप्टेन हुनुहुन्थ्यो। त्यहाँबाट यो सुरुवात भयो र हाम्रा सीमित र स्रोत साधनका बावजुद, हुन त कालखण्ड लामो देखिए पनि जुन हामीले कुनै चिजको प्रगति र विकासको कुरा गर्ने हो भने उसँग हामीसँग रहेका स्रोत र साधनसँगै जोडेर उसको हामीले तुलनात्मक अध्ययन गऱ्यौँ भने तब त्यसको विकास भयो भएन भन्ने हामी त्यसमा सजिलो तरिकाले पुग्न सक्छौँ। त हाम्रो यो देशमा त्यो बेला क्रिकेट त के थियो होइन, हामीले आफ्नै पैसाले खेल्नुपर्ने स्थिति थियो होइन। त्यो अवस्थादेखि आजको मितिसम्म जहाँ खेलाडीहरूले एक क्याटेगोरी खेलाडीले, पुरुष खेलाडीले 1 लाख रुपियाँ पाइरहेका छन् भने महिला खेलाडीहरूले 50,000 पाइरहेका छन्। त्यो अवस्था जहाँ हामीले आफै पे गरेर अलि आफै पैसा लगानी गरेर खेल्नुपर्ने अवस्थादेखि आज 2025 मैले कुरा गरिरहँदा यो कालखण्डमा, यो 30 वर्षको अवधिमा, 29 वर्षको अवधिमा यो यसरी विकास भएको क्रम देखिन्छ। र यसमा के छ भने यसमा सबैको हिजोका दिनका व्यक्तित्वहरू जो लागेका थिए, जुन अब यो संस्थागत विकासदेखि लिएर खेल विकासमा लागेका थिए र अहिलेको जुन वर्तमान नेतृत्वसम्म आइसक्दा यी सबैको एउटा योगदान रहेको र राज्यले पनि लगानी बढाउँदै गएको हेर्नुहुन्छ होइन। किन राज्य पनि गम्भीर भएको अवस्था छ भने क्रिकेटबाटै अब हामीले क्रिकेट खेल पनि एउटा यस्तो जबरजस्त माध्यम हुन्छ जहाँबाट पर्यटक र आर्थिक विकासको ढोका खुल्न सक्छ। जुन एनपिएलले, जुन गएको एनपिएल वानले, सिजन वानले जुन प्रमाणित पनि गरिसक्यो। त्यस कारणले गर्दा यो साथसाथै हाम्रो जुन टेलिभिजनको जुन सेटेलाइट च्यानल्सहरूको जुन प्रभाव बढ्दै गएर हाम्रो एसिया कन्ट्रीमा पनि हामी सार्क कन्ट्रीभित्र पनि हामीसँग भारत छ, पाकिस्तान छ, श्रीलङ्का छ होइन, अफगानिस्तान सार्कको त हट्यो तर अफगानिस्तान छ होइन। यी कन्ट्रीहरू वरिपरि हुने कारणले गर्दा पनि यसको प्रभाव पनि र तपाईँको साथसाथै क्रिकेटको पनि जुन प्रकारको विकास हुँदै गएर हामीले जुन सफलता प्राप्त गर्दै गयौँ त्यसले गर्दा पनि यो आज यो अवस्थामा आइपुगेको।
सर, अब यहाँ त राष्ट्रिय क्रिकेट टिम छनौट समितिको संयोजक पनि हुनुहुन्छ, पूर्व कप्तान पनि हुनुहुन्छ। कतिपय खेलाडीहरूले के भन्छन् भने हामी छनौट हुँदा होस् या खेलमा जाँदै प्रशिक्षकले हेर्ने दृष्टिकोण होस्, त्यहाँ पनि पहुँच हुन्छ, त्यहाँ पनि दलाली हुन्छ, त्यहाँ पनि अलिकति कहीँ न खेलोमेलो हुन्छ भनेर भन्ने गरिन्छ। तपाईँले त्यस्तो क्रिकेटमा त्यस्तो देख्नु भएको छ?
नै, मैले यो के भन्नु, म आएपछि या हाम्रो बेलामा त्यो प्रकारको अवस्था पनि थिएन होइन, लिमिटेड खेलिन्थ्यो होइन। अब कम्पिटिसन त त्यो बेला पनि थिए होइन, तर अहिले किन हाइली कम्पिटिसन छ, मिडियाको यति एप्रोच छ होइन। र जब म सेप्टेम्बर 1, 2024 सालदेखि म प्रमुख छनौटकर्ताको रूपमा नेपाल क्रिकेट सङ्घसँग या नेपाली क्रिकेटसँग आबद्ध संस्थागत रूपमा म भएँ एउटा पेसागत कार्यमा। चुनौती छ होइन, त्यो प्रभावहरू पार्ने प्रयास पनि हुन्छन् होला होइन, त्यसरी नकार्न सक्दिनँ, त्यो स्वाभाविक पनि हो, हामी जस्तो देश, हामी जस्तो कन्ट्रीमा स्वाभाविक पनि हो। तर के भने मैले कति हामीले कसरी लिने त्यो कुरालाई, केही जायज छ भने त्यसलाई कति जायज छ र कुन स्तरसम्म त्यो जायज छ र हामीले काहीँ सच्चिनुपर्ने अवस्था छ भने गर्ने अवस्था हुन्छ। जहाँ जायज छैन हामीले कुरा सुन्दैमा बिग्रिने होइन, हामीले गलत तरिकाले त्यसलाई कार्यान्वयन गऱ्यो भने त्यहाँ बिग्रिने हो। त
तपाईँ छनौट समितिमा बस्दै गर्दा सर त्यसमा तपाईँलाई जायज नाजायज कुरा र त्यो प्रेसराइजको कुराहरू आउला होइन, त्यसमा के अरे लेख क्षेत्री बस्दाखेरि छनौट समिति संयोजक बस्दा is the fair person, the right person भनेर कुनै त्यस्तो वातावरण बनाउने यहाँको मनसाय छैन?
होइन, यो ढुक्क भयो हुन्छ। किन आजको मितिसम्म आइसक्दा हजुरले हेर्न सक्नुहुन्छ होइन, सेप्टेम्बर 1 देखि लिएर आज हामी जुलाईको 5मा छौँ होइन, जुलाई सरी माफ गर्नु अगस्त 5मा छौँ हामी होइन 2025 को। भने यो एक वर्ष पनि हामीले पुग्न लागिसकेका छैनौँ। र हामीले के हुन्छ भने अब त क्रिकेट त धेरै लोकप्रिय भइसकेको छ नि, व्यापक। अहिले तपाईँले भन्नुभयो ठाउँमा टोल टोलमा सानो बच्चाले 6 वर्षका 7 वर्षको प्लास्टिकको ब्याट लिएर प्लास्टिकको बल लिएर पनि हानिरहेको हुन्छन् होइन। त यसको लोकप्रियता कहाँनिर छ भन्ने पनि हामीले यसलाई सजिलैले बुझ्न सक्छौँ होइन। तर मैले एउटा के भन्न सक्छु भने हामी जबदेखि आएका छौँ, हाम्रो टिम जबदेखि आएको छ, हामीले भरमद्दुर फेयर मैले भने हाम्रो 100% प्रयास के हुन्छ भने किन राष्ट्रलाई सही दिशा दिने हो, एउटा सही टिम दिने हो। त्यो सही टिम दियो र कोचसँग पनि, किन हामी मात्रै हुँदैनौँ, त्यहाँ कोच हुन्छन् र अन्य युनिटहरू पनि हुन्छन् होइन। ती युनिट सबैको राय सल्लाह पुरा एकदम प्रजातान्त्रिक तरिकाले हामीले त्यो छलफल गरेर बहस गरेर प्रत्येक प्लेयरको यो प्लेयर किन अहिलेको अवस्थामा चाहियो, यो प्लेयरलाई अहिले किन रेस्ट दिनुपर्ने, हामीले त हाम्रो जुन अहिले भाषा छ नि यसलाई हटाइएको रेस्ट दिएको, किन त्यो खेलाडी अझ परिपक्व भएर आओस् उसलाई रेस्ट दिएको। र अहिले म के भन्न सक्छु भने अहिलेको अवस्थामा तपाईँले हेर्नुभयो भने हामी आइसकेपछि हामीले खेलाडीको छनौट प्रक्रियालाई हामीले व्यापक बनाएका छौँ। व्यापक भनेको अहिले हेर्नुभयो भने ठुल्ठुलो प्रतियोगिताहरू पनि बढी भइरहेका छन्, बढी मात्रै होइन, कुनै प्रतियोगिताको खेल पनि बढी भइरहेको छ। भने एउटा खेलाडीले कमसे कम एउटा प्रतियोगितामा 7-8वटा म्याच खेल्न पाइरहेको छ एउटा टिम।
अहिले मलाई भनिदिनु सर, नेपालमा अहिलेको अवस्थामा नेपालमा क्रिकेटको अवस्था र खेलाडीको अवस्था, कतिपय खेलाडी यहाँले सुन्नु पहिलादेखि अब यहाँ त सबै खेलमा जान्नुभएको छ, सबै कुरा निपुण हुनुहुन्छ, कतिपयले भन्छन् मेरो अवस्था आर्थिक अवस्थाले गर्दा, मेरो पारिवारिक अवस्थाले गर्दाखेरि he was the talent person, but उसको आर्थिक अवस्थाले चाहिँ नि उसलाई नसक्ने नभ्याउने अवस्थामा राज्यले त्यसको अलिकति आफ्नो नाम राख्न पनि त्यसलाई केही नदिने, प्रोत्साहन नगर्ने अवस्थाहरू हिजो थियो। अहिले यहाँहरूले त्यसलाई त्यस्तो खेलाडीलाई अलिकति माथि उठाउनको लागि कस्ता खालको अहिले नेपाल
यो कस्तो हुन्छ भने मैले अनि यो तपाईँलाई जायज प्रश्न हो। कहिलेकाहीँ किन प्रतिभाहरू कुनै कुनै कारणवश हुन्छ, त्यसले प्रपुष्टन गर्ने मौका पाउँदैन, त्यसले वातावरण पाउँदैन। यसमा के हुन्छ भने यसमा जिम्मेवार निकाय भनेको जिल्ला क्रिकेट सङ्घ हो, तलको सबै जो किनभने जुन जिल्लामा हुन्छ खेलाडी त्यो जिल्ला क्रिकेट सङ्घ कति सक्रिय छ, सक्रिय भने दौड्ने मात्र होइन, काममा सक्रिय कति छ, कुनै फलदायी कार्य गर्नका लागि या कोही नतिजामुखी कार्य गर्नका लागि योजना बनाएर कति सक्रिय छ, कति प्रतियोगिता हुँदैछ, त्यसको आधारमा पनि खेलाडीहरूको प्रपुष्टन हुने, खेलाडीको विकास हुने हुन्छ। अहिले के छ भने जुन जिल्ला अहिले 42-43 जिल्ला छ, त्यो जिल्लाहरूको भित्र रहेर जिल्लाहरूको बिच भएर प्रदेश बन्छ। अहिले तपाईँको राष्ट्रिय प्रतियोगिताहरू प्रदेशको अन्तर्गत हुन्छ, 7वटा प्रदेश र 3टा विभागीय टोली यो माथिको लेभलमा होइन। त्यसका लागि सबभन्दा तल्लो स्तरमा जिल्ला जवाबदेही हो, त्यसपछि बल्ल अब तपाईँ प्रदेश जवाबदेही हो। किन जिल्ला र प्रदेशको राम्रो समन्वय भयो भने त्यहाँ क्रिकेटको तल्लो स्तरमा जुन प्रतिभा छ, प्रतिभा खोज्ने काम त किन जब म जिल्ला क्रिकेटसँग बस्छु त्यो मेरो नैतिक दायित्व हो कि बच्चाहरूको पहिचान गरौँ, प्रतिभाको पहिचान गरौँ।
यहाँको अनुभवमा जिल्ला र प्रदेशको अहिले सङ्घीय सरकार आइसकेपछि, सङ्घीयता आइसकेपछि जिल्ला र प्रदेशको एउटा समन्वय नभएर कहीँ न कहीँ खेलाडीहरूलाई मनमा तुस पलाएको अथवा चाहिँ खेलाडी निराश भएको त्यस्तो अवस्था आएको छ, देख्नु भएको छ?
यो होइन, यो त यो यसको होइन, यो कहिलेकाहीँ के हुन्छ भने हामीले पनि अध्ययन के गर्छौँ भने जस्तो जिल्ला स्तरबाटै कोही खेलाडीले देखिन्छ त्यो स्तरले खेलाडीलाई भनौँ न यो हजुरको प्रदेश स्तरमा छनौट नभइरहेको, किनभने यो सबैको खेल्ने चाहना हुन्छ तर खेलाडी 14 जना मात्रै छनौट हुन्छ। हामीले बुझ्नुपर्ने जरुरी के छ भने अब जसरी
होइन, तपाईँको विचारमा यो त ट्यालेन्ट पर्सन, तर तपाईँले छान्दाखेरि अथवा तपाईँका अरूले चाहिँ छान्दाखेरि मेरो र तेरो भन्ने क्रममा त्यस्तो भएको पाउनु भएको छ?
हो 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 हुन होइन, यो किन यो त हामीले त कसरी किन प्रदेश र जिल्लामा हाम्रो राष्ट्रिय स्तरमा हामीले गरिरहँदा मैले अहिले किन भन्ने खोजिरहेको छु भने जसरी बच्चाहरू आउँछन् नि, हामीले के गर्यौँ यही चिजलाई तोड्नको लागि हाम्रो जो राष्ट्रिय प्रतियोगिता सम्पन्न भइसक्यो हामीले ठुलो भोल्युमको प्लेयरलाई छनौट गर्दैछौँ। मैले पहिले के हुन्थ्यो भने हुन्थे मैले भनेन मभन्दा पहिलेकाहरूले पनि एकदमै राम्रो गर्दै आएर त्यसमा त्यसले आधारले नै आज हामी अगाडि बढ्दैछौँ होइन। र के हो भने अहिले हामीले खेलाडीहरूको हेर्नुहुन्छ भने वन प्रशिक्षणमा धेरै खेलाडीहरू जान्छन्। जस्तो महिलाको हेर्नुभयो भने अन्डर 19 30-32 जनाबाट हामीले छनौट गर्दै खेल्दै गयौँ। Asia cup under 19 Asia cup गयो नेपाल पहिलोपटक सहभागिता, पहिलोपटकमा एसिया कप खेल्यो। त्यति मात्रै होइन, वर्ल्ड कप खेल्यो अन्डर 19। त्यसपछि हामीले आज महिलाहरूको हेर्नुहुन्छ भने, सिनियर महिलाहरूको हेर्नुहुन्छ भने हामी वर्ल्ड कप क्वालिफायर, यो हिस्ट्री हो, वर्ल्ड कप क्वालिफायर भयो। त्यो किन भयो भने हामीले व्यापक बनाउँदै गएका छौँ खेलाडीको। त्यसो अलिक केटाहरूको हेर्नुभयो भने अन्डर 19 दुर्भाग्यजनक हामीले अब त्यो दिन पानी पऱ्यो र अफगानिस्तान सकेनौँ, तर हामीले 36 देखि 40 जनाको टिम बनाएर हामीले रेगुलर खेलाएर त्यसबाट बच्चाहरूलाई छनौट गरेँ। भने एउटा बच्चाले कहाँ खेले, राष्ट्रिय प्रतियोगितामा खेले, धेरै खेल खेले, त्यसबाट भएका जुन खेलाडीले जुन प्रदर्शन गरे तिनीहरूलाई अझ आफूले खारिनका लागि तिनको प्रतिभा अझ निस्कियोस् भनेर हामीले अझ व्यापक पुल बनाएर हामीले खेलाडी छनौटको प्रक्रियामा राख्यौँ। त्यसबाट त तपाईँलाई छान्ने 14 या 15 हो होइन, बेस्ट छान्ने 14-15 हो होइन। त्यसपछि अहिले तपाईँको पुरुष सिनियरको हेर्नुहुन्छ भने हामीले चाहिँ 52 जना, यो जोक होइन, प्रधानमन्त्री कपको प्रतियोगिता सम्पन्न भयो भने एउटा प्रधानमन्त्री कप प्रतियोगितामा एउटा टिमले 9 गेम पायो, 9वटा गेम, एउटा राष्ट्रिय प्रतियोगिता 9 गेम पाउनु चान्चुन कुरा होइन। र त्यसपछि बाहेक के भयो, 52 हामीले खेलाडी छनौट गऱ्यौँ। त्यसमध्येका ती 52 खेलाडीहरूबाट हामीले छनौट गर्दै लाँदा लाँदा 32 बढ्दै त्यसपछि गर्दै लाँदा हामीले चाहिँ एउटा 15 जना र 3 18 जना, पछि 18 जना खेलाडी छनौट गरेर तपाईँको स्कटल्यान्डको टुरमा हामी गयो होइन।
14 जना खेलाडी।
त्यसमा पनि स्कटल्यान्ड टुरमा जाँदाखेरि हामीले पहिलेदेखि उनीहरूले एक्सपोजर दिनका लागि 15 दिन पहिले हामीले नेपाल क्रिकेट सङ्घले, मानौँ न हामीले भन्दा म नेपाल क्रिकेट जोडेको हामीले भन्दा नेपाल क्रिकेट सङ्घले भनेको यो के भने प्लानिङको आधारमा यो अगाडि बढ्दैछ। र कदम कदाचित के हुन्छ भने तपाईँले भने जस्तो त्यो हुनसक्छ किन तल्लो स्तरमा चाहिँ त्यो मैले किनभने नेपाल क्रिकेट सङ्घसँग मैले के अनुरोध गर्दैछु भने कि तल्लो स्तरको छनौट प्रक्रियालाई पनि के भने पारदर्शी बनाउनका लागि हामीले राष्ट्रिय छनौट समितिले राष्ट्रिय क्रिकेट सङ्घ कसरी सोचिरहेको छ त भने हामीले कस्तो टिमको हामीले एउटा योजना बनाउँदैछौँ त त्यो टिम कल्पना गर्दैछौँ र त्यो लेभलमा जानको लागि ग्रास रुट लेभलमा कस्तो तपाईँ खेलाडी छनौट गर्नुहोस् र जसमा तपाईँले पारदर्शिता अपनाउनुहोस् भन्ने।
परिकल्पना के छ,
किनभने यो जिल्ला स्वतन्त्र छ आफ्नो तरिकाले, म त्यहाँ तिनीहरूको कार्य क्षेत्रमा मैले हस्तक्षेप गर्न मिल्दैन नि होइन, किनभने प्रदेशको आफ्नो कार्यक्षेत्र मैले गर्न मिल्दैन होइन। त्यस कारणले गर्दा मैले भन्ने नेपाल क्रिकेट सङ्घलाई, किन हाम्रो चाहिँ मूल संस्था भनेको नेपाल क्रिकेट सङ्घ छ। मैले नेपाल क्रिकेट सङ्घको अध्यक्ष आदरणीय अध्यक्षज्यूलाई, अब सचिवज्यूलाई, पारस खड्कालाई मैले भनेको उनीहरूले एप्रोच गर्दैछन्। अब हालमा मलाई लाग्छ कि अब यो एनपिएलको एउटा अक्सन सिद्धिएपछि हाम्रो एउटा अन्तर्क्रियात्मक कार्यक्रम त्यहाँको छनौट समितिको सँगसँग एउटा हुने सम्भावना छ, जसले गर्दा के भने राष्ट्रिय छनौट समितिले कसरी सोचिरहेको छ र उनीहरूले कसरी लिइरहेका छन्। जब हामीले जति अन्तर्संवाद गर्छौँ, जति हामीले अन्तर्क्रिया गर्छौँ, त्यसबाट त्यति नै राम्रो कुराहरू आउँछ कि उनीहरू कङ्क्रिट ट्युनिङ मिल्छ भने तलदेखि माथिसम्म एउटै बडी ल्याङ्ग्वेजबाट गइरहेको हुन्छ कि हामी त ज्यास
त्यति नै कङ्क्रिट कुराहरू निस्किने। मैले अहिले फरक प्रश्न गर्ने सर, अब धेरैलाई मैले बाटामा हिँड्दाखेरि सोधेँ, कोलपुर होस् या काठमाडौँ होस्, यो खेलमा सबैभन्दा महत्त्वपूर्ण भूमिका कसको हुन्छ भन्दाखेरि प्रशिक्षकको पनि हुन्छ भन्ने आयो। तर कतिपय ठाउँमा तेरो र मेरो नाममा प्रशिक्षकहरूलाई अलिकति भत्ता खुवाउने, तलब खुवाउने नाममा नियुक्ति गर्ने र ती प्रशिक्षकको खासै भूमिका नहुने, अलिअलि मात्रै सिकाउने र सिकाए जस्तो बहाना गर्ने गर्दा पनि त्यो खेलाडी उत्पादनमा कहीँ न कहीँ हेरेसमेन्ट भएको अथवा कहीँ न कहीँ त्यो खेलाडीले पनि त्यसलाई नपचाइरहेको अवस्थाहरू देखिएको छ। यहाँले एज ए बाँके जिल्लामै हेर्दाखेरि त्यस्तो छ कि छैन?
नै यो त मैले अब तपाईँलाई होइन
प्रशिक्षक नियुक्ति गर्ने तर प्रशिक्षकको भूमिका शून्य अथवा अलि मध्यम हुने त्यस्तो
नै यो कस्तो हुन्छ भने मैले यसलाई कसरी लिन्छु भने यो पुनः म समितिमा आएँ, किनभने प्रशिक्षकलाई त केही दिनु त पऱ्यो।
होइन, यहाँले मलाई स्वतन्त्र रूपमा भएर हेर्दाखेरि के देख्नु?
होइन एकदम मैले अहिले छनौट समितिमा छैन, म कहीँ छैन, म त बाँकेको 5 वर्ष क्याप्टेन पनि हो नि। र बाँकेले अहिलेसम्म राष्ट्रिय प्रतियोगिता जितेको 54 सालमा मेरो क्याप्टेनसिप अहिलेसम्म इतिहास हो त्यो, अहिलेसम्म कोही एउटा कुनै प्रतियोगिता जितेको त्यो मेरो क्याप्टेनसिप जितेको होइन। तर बाँकेको म बाँकेवासी पनि हो, म मेरो एउटा दायित्व पनि, तर दायित्व कस्तो हुँदो रहेछ भने तपाईँको एउटा सल्लाहको दायित्व, सुझावको दायित्व हुन्छ। किनभने जब तपाईँ पदीय दायित्व हुनुहुन्न नि, कसैले गएर भनिरहँदा के हुन्छ, धेरै जान्ने भयो भन्ने प्रक्रियाहरू यो शून्य हो। त्यसले गर्दा हामीले त के हो भने हामीले उपयोग गर्ने हो उहाँहरूले। अब कति उपयोग गर्नु भएन यो त त्यो जिल्ला क्रिकेट सङ्घको पदाधिकारीले सोधेपछि थाहा हुने हो। तपाईँले भने जस्तो के हुन्छ भने कोचलाई जस्तो कोच निष्क्रिय भयो मानौ, या कोचले केही गलत प्रक्रिया गरिरहेको छ त सबभन्दा पहिला कोचलाई सक्रिय बनाउनु पर्यो। कोच सक्रिय कसरी हुन्छ? तपाईँले चाहिँ कोचलाई सक्रिय बनाउनको लागि त प्रशिक्षण कार्यक्रम त राख्नु पर्यो। प्रशिक्षण कार्यक्रम राख्नका लागि तपाईँले स्रोत जुटाउनु पर्यो, त्यहाँ प्रशिक्षण कार्यका लागि चाहिने सबै सामान जुटाइदिनु पर्यो, तब त प्रशिक्षण सिकाउने हो। प्रशिक्षण खालि दौडाउनु त मात्रै होइन नि हो। यहाँ सबभन्दा ठुलो समस्या यहाँनिर छ। अहिले बाँके जिल्ला क्रिकेट, बाँके जिल्लाको जुन क्रिकेटको अवस्था हेर्नुहुन्छ, खेलाडी उत्पादन जुन हुन सकिरहेको छ, यसको जबरजस्त कारण के हो भने एउटा बाँके जिल्ला यो एक बेलामा बाँके भन्ने बित्तिकै क्रिकेट, हकी, तपाईँको ब्याडमिन्टन त सुधारेछ अहिले होइन, अब यो तपाईँको वेट लिफ्टिङ हो कि होइन, यसमा एउटा नाम यो के भन्छ यसको सुटिङ होइन, यस्ता विधा एथलेटिक्स, अहिले एथलेटिक्समा स्टिल अहिले छ होइन। त यो हकी र क्रिकेटमा किन सुक्दै गयो त? सुक्ने कारण के हुन्छ भने जुन पदीय दायित्वमा बस्ने व्यक्तिहरूको होइन, हाम्रो पनि दायित्व हो, मेरो पनि नैतिक दायित्व, तर मैले के भने सुझाव सल्लाह र मलाई उहाँहरूले कति सक्रिय बनाउन सक्नुहुन्छ होइन। म त कुनै पदीय दायित्वमा छैन, तर वास्तवमा जसको दायित्व जे संस्थामा हुन्छ उसको त बढी हुन्छ नि त। अनि ती पदीय दायित्व बोकिरहेका व्यक्तिहरूले जुन सक्रियता देखाउनु पर्ने 15-17 वर्षमा, त्यो सक्रियता नदेखाउँदाखेरि मैले फेरि के भन्छु भने यसलाई आफ्नो भिजिटिङ कार्डमा नाम राख्ने मात्रै, म यो पदमा छु भने नाम राख्ने मात्रै बनाउनु भयो उहाँहरूले होइन। म उहाँहरूको आलोचना गरेको नि सकारात्मक आलोचना हो, किनभने यदि मैले कुनै त्यो नि यो जग जाहिर कुरा हो, मैले यसलाई मात्रै तपाईँहरूको माध्यमबाट पब्लिक समक्ष भनिदिएको मात्रै हो म एउटा होइन, किनभने त्यो मेरो नैतिक दायित्व पनि हो। त्यस कारणले उहाँहरूले जबसम्म जिम्मेवारी वहन गर्नुहुन्न, त्यो जिम्मेवारीमा आयो नि प्रशिक्षण गराउने, तालिम गराउने, प्रतियोगिता गराउने, अन्तर्क्रिया गर्ने, खेलाडी उत्पादनका योजना बनाउने, केन्द्रसँग प्रदेशसँग योजना माग गर्ने होइन। यसको त जबरजस्त उदाहरण के हो भने अब यहाँ यति ठुलो क्रिकेट ग्राउन्ड छ, उहाँले प्रतियोगिता एउटा प्रतियोगिता माग्न सक्नुहुन्न उहाँले, किनभने उहाँहरूसँग त्यो ल्याएकै छैन कि हामी त्यो गर्न सक्छौँ र स्रोत जुटाउन सक्छौँ। अब त कसरी विकास हुन्छ त? अब यहीँबाट के बुझिन्छ भने हामी बसेका छौँ, 15 जना बसेका छौँ र काम चाहिँ के गरेका छैनौँ, एक आपसमा द्वन्द्व मात्रै गरेका छौँ। त्यो पदमा फेरि कसरी जाने? अहिले चुनाव आउँछ, अब हेर्नु त्यसमा मारकाट हुन्छ। अहिले को जान्छ भने त्यो अब डोर टु डोर जान्छ, आज म यो गर्छु, अर्को वर्ष म यो गरिदिन्छु, तपाईँहरूले यस्तो गरिदिन्छु, खेलाडीले यस्तो गरिदिन्छु भन्ने अब त्यो चल्छ। त्यसको 3 वर्षपछि त्यो चुनाव सेलायो, अब सबै चिज त्यो चाहिँ के हुन्छ कतातिर जान्छ त्यो थाहा हुँदैन। किनभने 15 वर्षको मैले यो हजुरको 2009 सालमा नेपाल क्रिकेट सङ्घमा मैले चाहिँ केही आफ्नो सैद्धान्तिक विमतिले गर्दा चाहिँ कसै पर्दैन, केही सैद्धान्तिक विमतिले गर्दा मैले राजीनामा गरेँ। त्यसपछि अहिले तपाईँको 16 वर्षको यता अवधिमा आउनु भने तपाईँ त्यो बेलाको हामीले जब गर्थ्यौँ, हामी जब थियौँ त्यो बेलाको र अहिलेको, किनभने कुनै चिजको स्ट्याट्सले र कम्पेरिटिभली स्टडी गर्ने हो, गलत सही छुट्याउने त एउटा कम्पेरिटिभ स्टडी र स्ट्याट्सले छुट्याउने हो नि त। प्रगति कसरी भयो, कसरी हुँदैछ, के थियो त, आज किन अवस्थामा गयो भनेको त निश्चित रूपले त काहीँ न काहीँ त व्यक्ति प्रमुख भयो नि त। त्यो व्यक्तिले नेतृत्व लिने व्यक्तिको म भएको क्षमता, उसले बनाउन सक्ने योजना, उसले किटान गर्ने सक्ने लक्ष्य, उसले परिचालन गर्ने, उसले जुटाउन सक्ने स्रोत, परिचालन गर्ने स्रोत, यी सबैले एउटा मायने राख्छ नि त। त्यो कसमा हुन्छ त? जो व्यक्तिमा एउटा क्षमता हुन्छ, जसले त्यसलाई दूरगामी तरिकाले हेर्छ र जसलाई चाहिँ समाजले पनि हेर्छ, हो यतिको व्यक्तिले मैले स्रोत दिएँ भने यो सही परिचालन हुन्छ, सही उपयोग हुन्छ, यसको दुरुपयोग हुँदैन, यो सही स्रोत चाहिँ सही जान्छ।
मलाई एउटा छोटोमा एउटा कुरा भनिदिनु न सर, हजुर त अब वेल व्यक्तित्व हुनुहुन्छ, धेरै ठाउँमा यो प्रशिक्षकहरूको जुन छ त्यो प्रशिक्षकहरू the right person or no भन्ने कुराहरू जुन छ नि, त्यो चाहिँ यहाँले हेर्दाखेरि चाहिँ नि एज ए बाँके जिल्ला मात्रै, एउटा जिल्ला मात्रै हेर्दाखेरि एभ्री सबै ठाउँमा जति नियुक्ति भएको छ सबै the right person कहीँ न कहीँ
होइन, यो त के हो, राष्ट्रिय खेल यस्तो कस्तो हुन्छ, अहिले त राष्ट्रिय खेलकुद परिषदले गर्छ, यो राष्ट्रिय खेल परिषद कुरा भयो होइन। त्यहाँ राष्ट्रिय खेल परिषदले गरिरहेको के हुन्छ भने टेक्निकली यो कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने जस्तो कोही कुनै पदमा बसेको एक्जिक्युटिभ, मैले
होइन, तपाईँलाई पनि मनमा चुप लागेको मैले यो व्यक्ति भएर राम्रो हुन्थ्यो, यसले चाहिँ नि यो
होइन व्यक्तिलाई होइन, व्यक्ति त मैले व्यक्ति त कसरी भन्न सक्छु भने यस्तो प्रकारको विशेषता भएको व्यक्ति भएर राम्रो हुन्थ्यो भन्न सक्छु होइन।
हो होइन, मैले मान्छे पनि तोक्दिनँ
मैले त्यो कोही यो ए हुने बी हुने के होइन, विशेषतामा के हुन्छ भने हामीले के भने उसले ऊ अपडेट छ कि छैन। सबभन्दा पहिलो कुरा के हुन्छ भने ऊ विश्व क्रिकेटमा भएको समसामयिक घटनासँग र समसामयिक तालिम प्रशिक्षणसँग ऊ अपडेट छ कि छैन। अपडेटको अर्थ चाहिँ मैले अब अन्तर्राष्ट्रिय स्तरको टिम पाउँछु भन्ने होइन कि जिल्ला स्तरमा मैले त्यो चिज दिन सक्छु सक्दैन। त्यसको मापन चाहिँ गर्नको लागि अहिले के हुन्छ, लेभल 1, लेभल 2, लेभल 3 भन्ने चाहिँ अहिले कोचिङको एउटा मापदण्ड छ। नेपाल क्रिकेट सङ्घले अब अहिले नियुक्ति गर्दाखेरि नेपाल क्रिकेट सङ्घ कोचहरू राष्ट्रिय खेल परिषदले के गर्थ्यो भने राष्ट्रिय खेल सहायक क्रिकेट प्रशिक्षक भन्ने नियुक्त गर्थ्यो, जुन अहिले पनि छ। अहिले बिचमा चाहिँ सहायक क्रिकेट प्रशिक्षक भन्ने नियुक्ति नै यो भइसक्यो 12, 14, 15 वर्ष भइसक्यो, यो तपाईँको चाहिँ छैन। र जुन कोचेसहरू त्यहाँ छन् तिनीहरू कोचेसहरू या त आफै अपडेट भएका छन् या नेपाल क्रिकेट सङ्घले विगतमा केही तालिम गराएर गराएका छन्। र तर मैले फेरि भने तिनको अन्तत्वगतता तिनले जाने त जिल्ला र प्रदेशमै हो। त जिल्ला कतिपय जिल्लाहरू सक्रिय छन्, मैले भन्छु जस्तो जुन जहाँ जिल्ला सक्रिय छन् त्यहाँ उत्पादन पनि छ र त्यहाँ क्रिकेट पनि छ र त्यहाँ आइपिरहेछन् खेलाडीहरू, हो कि होइन? तर जहाँ जिल्ला सक्रिय छैनन् त्यहाँ उत्पादनको हामीले कसरी चाहिँ आश गर्न सक्छन्?
आश गर्ने।
अब त्यसको लागि के भने प्रशिक्षक जिम्मेवार हो। त प्रशिक्षक भन्दा फेरि मैले के भने फेरि कि जुन योजना र नीति बनाउने व्यक्ति जुन समितिको हुन्छन् तिनीहरू प्रमुख हुन्।
अब मलाई एउटा कुरा भन्दैन, कोहलपुरमा यहाँ बस्दै गर्दाखेरि यहाँ पनि सहभागी कतिमा भएको मैले देखेको छु। अब युवाहरूको पनि क्रिकेट भयो, अपाङ्गताहरूको पनि क्रिकेट भयो, रात्रिकालीन पनि क्रिकेट भयो, महिलाहरूको पनि क्रिकेट भयो।
यहाँले कोहलपुरको यो क्रिकेटको जुन अहिलेको अवस्था यहाँले मैले भने नि, जसै खेलहरू भए यसले गर्दाखेरि कोहलपुरमा क्रिकेटको अवस्था अथवा यसको भोलिको दिन अथवा भोलिका राष्ट्रिय स्तरमा जाने क्रिकेट खेलाडीको अवस्था कसरी मूल्याङ्कन गर्नुभएको छ? कहाँनिर हामी चुकेको अथवा कहाँनिर हामीले अलिकति सपार्नुपर्ने देख्नु भएको छ?
सबभन्दा पहिले त अहिले अब हाम्रो के छ भने पूर्वाधारलाई, जस्तो कोहलपुरलाई एउटा ब्रान्डिङ गर्ने कुराहरूमा हामीले विभिन्न प्रतियोगिताहरू सुशील मेमोरियल कोइराला अन्डर 19 राष्ट्रिय प्रतियोगिता गरायौँ। योभन्दा पहिले यहाँ 8औं राष्ट्रिय क्रिकेट प्रतियोगिता पनि भयो होइन। महिला क्रिकेटको निरन्तर चलि नै रहेको छ होइन। र अस्ति ब्रान्डिङ गर्ने सम्बन्धमा जुन हामीले रात्रिकालीन गराउनेको उद्देश्य के हो भने एउटा तलसम्म चाहिँ अभ्यागमनमा पनि एउटा चाहिँ खेलको प्रति चाहिँ एउटा जागरुकता बढोस् र एउटा मनोरञ्जनको रूपमा गर्मीमा मनोरञ्जनको रूपमा पनि ग्राउन्डमा आएर कमसेकम के के रहेछ, कसरी आउँदो रहेछन् भन्ने त्यो एउटा जनचेतना पनि उहाँहरूमा बढोस् र एउटा कोहलपुरको ब्रान्डिङ रात्रिकालीन प्रतियोगिता गर्न सक्छन्, यिनीहरू व्यवस्थापन सक्षम छन् भन्ने कुरामा जुन यहाँका युवाहरूले जुन देखाए होइन, हामी त अब यहाँको रूपमा बसे पनि हामीले परिचालन गरे पनि जुन युवाहरूले नै गरेका हुन् होइन। यहाँको जुन सक्रिय युवाहरू नगर खेलकुद विकास समितिले गरेको, कोहलपुर नगरपालिकाले दिएको जुन योगदान, जो जुन सपोर्ट गर्यो, त्यसमा के छ भने अब हामीले यसलाई हेर्ने कसरी हो भने पुनः आएर त जिल्लामा जोडिन्छ। जस्तो नगरपालिका जति प्रगति गरे पनि त्यो जिल्लामा आउने र यसको प्रगतिको चाहिँ सुस्त देखिए पनि अहिले तपाईँले हेर्नुहुन्छ भने बाँके जिल्लामा टिम बनिरहँदा आधी चाहिँ लगभग लगभग कोहलपुर नगरपालिकाको भित्रकै हुन्छ, वरिपरिकै हुन्छ यहाँ खेल्ने भनेको यो प्रगति हो। तर अब यहाँबाट माथि नजाने भनेको त्यो जुन जिल्लामा हुने जुन गतिविधि छ, जिल्लाले गर्ने पनि जुन गतिविधि छ, जुन प्रकारको प्रतियोगिता बढी बढी गर्नुपर्ने हो, जुन खेलाडीलाई अहिले जुन एक्सपोजर दिनुपर्ने हो, किनभने जब तपाईँले आफ्नो प्रदेशमा कम्पिटेटिभ लेभल जस्तो दाङसँग खेल्न, बर्दियासँग खेल्न, रूपन्देहीसँग खेल्न, कपिलवस्तुसँग खेल्न होइन, तपाईँले तयार गर्नका लागि त तपाईँले बढीभन्दा बढी प्रतियोगिता गराउनु पऱ्यो। जब जति बढी प्रतियोगिता गराउँछ त्यति बढी प्रतिभा हुन्छ, जति बढी प्रतिभा आए त्यति प्रतिस्पर्धा गराउन सजिलो हुन्छ र त्यति जति जति सङ्ख्या बढ्दै गयो त्यति छनौट गर्ने आधार पनि व्यापक हुन्छ र राम्रा प्रतिभाले पनि छनौट गर्न सकिन्छ। त यो नहुँदाखेरि अन्ततोगत्वा के हुन्छ, खेलाडीहरू यहाँबाट उत्पादन त हुन्छन्, त जुन माथि जाने प्रक्रियामा के हुन्छ भने त्यो जिल्लामा जुन गतिविधि जिल्लाले गर्नुपर्ने, जिल्लाको अन्तर्गत गर्नुपर्ने गतिविधि नहुँदाखेरि काहीँ न काहीँ खेलाडीले एक्सपोजर नपाउँदाखेरि एकदम एकदम सन्देह भन्दा पनि जिल्लाको भूमिका एकदम निष्क्रिय छ।
भने जिल्लाको भूमिकामा यहाँलाई सन्देह छ अहिलेको अवस्थामा, निष्क्रिय छ।
सन्देह भनौँ भने निष्क्रिय छ, सन्देह त सन्देहको दुई आएन नि।
अब मलाई एउटा भन्नु, कतिपय ठाउँमा इन्टरनेसनल गेमहरूमा पनि ड्रग्सको प्रयोगले चाहिँ नि खेलाडीहरूलाई त्यो थाहा पाएपछि बाहिर ग्राउन्डबाट बाहिर निकाल्ने चलन छ। क्रिकेट क्षेत्रमा अहिले भनौँ नेपालमा पनि धेरै जस्तो कोहलपुरमै भनौँ अथवा बाँकी जिल्लामा सातौँ नम्बरमा आइसकेको छ ड्रग्सको यो खाने व्यक्तिहरू, युवा यङ जेनेरेसनमा त्यस्तो अहिले फैलिएको छ। त्यसलाई चाहिँ न्यूनीकरण गर्न हरेक क्षेत्र लागिरहेको छ। त्यस्तो अवस्थामा तपाईँले कोहलपुरमा बस्दै गर्दा, तपाईँ राष्ट्रिय एउटा कप्तान बन्दै गर्दा अहिले अवस्थामा त्यस्तो केही देख्नु भएको छ? यो ड्रग्सको प्रयोगले खेलाडीहरूमा अलिकति नेगेटिभ भएको त्यस्तो केही देख्नु भएको छ?
ए कस्तो छ भने अहिले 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 नै मैले प्रत्यक्ष रूपमा त खेलाडी ड्रग्स खाएको मसँग खेलेको आफूले देखेको खेलाडीमा त्यसो देखेको छैन। तर हो के भने नेपाल अहिले गम्भीर भएको छ यो राष्ट्रिय लेभलमै। अहिले हेर्नु भने एन्टी डोपिङ युनिटै खडा गरे राष्ट्रिय खेल परिषदले, पहिलोपटक नेपालमा एन्टी डोपिङ युनिट खडा गरेको छ र अन्तर्राष्ट्रिय स्तरमा एन्टी डोपिङ युनिट हुन्छ, जस्तै एन्टी करप्सन युनिट पनि सक्रिय हुन्छ, त्यस्तै एन्टी डोपिङ युनिट पनि आइसिसीको एसिसीको अन्तर्राष्ट्रिय स्तरमा तिनीहरू सक्रिय हुन्छन् होइन। यो माथि स्तरको मैले कुरा गरेँ। र जुन अहिले तपाईँले जुन गम्भीर चासोको कुरा गर्नुभयो, किन म शिक्षण पेसामा भएकोले म यो समाजकै एउटा नागरिक भएको हिसाबले पनि के भन्छु भने अहिले जुन बच्चाहरूमा जुन लतहरूको जुन भनौँ न कुलतको शिकार, लागु औषध दुर्व्यसनको जुन कुरा छ, यो गम्भीर कुरा नै हो। किन बाँके एउटा जबरजस्त भनौँ एलार्मिङ पोजिसनमा छ, नेपाल प्रहरीले देखाएको डेटामा छ होइन, यो तथ्याङ्कमै छ होइन। त्यो यसको सुधारात्मक तरिका के हो भने यो ट्रान्जिट पोइन्ट जहाँ हुन्छ त यो हामीले चाहिँ यो सेल गर्ने सानो पुडिया लिने भन्दा पनि जो मेन त्यो प्याडलरहरू जुन हुन्छन् होइन, तिनीहरूलाई हामीले जस्तो अस्ति भर्खरै कुन कता हामीले मान के समथिङ अफिम समातियो होइन, त हामीले यो के भने यसको लागि चाहिँ तपाईँको एन्टी ड्रग स्क्वाड जुन हुन्छ, नर्कोटिक्स डिपार्टमेन्ट होइन, यो नर्कोटिक डिपार्टमेन्ट्सहरू बढी सक्रिय हुनुपर्छ र नर्कोटिक डिपार्टमेन्ट मात्र नभएन प्रत्येक वडा र नगरपालिकाहरूको र समाजका अगुवा व्यक्तित्वहरूको टोली नै विद्यालय विद्यालयमा परिचालन हुनुपर्छ र उनीहरूलाई यसको कुलतबाट हुन सक्ने के क्षति र असर के हुनसक्छ र यो भनेको के हो भने जसरी तपाईँले मैले सिम्पल भन्छु, मैले भन्नु नपऱ्यो त जानु जस्तो कोही कसैले चाहिँ भने अल्कोहल खान्छ भने उसको एउटा लिमिट हुन्छ, then तर सुतिहाल्छ, त्योभन्दा बढी खान सक्दैन।
क्षति
त यो यस्तो चिज हो कि जसले चाहिँ यो समाजलाई खोक्लो बनाइदिन्छ र समाजले जुन देशले विकास र प्रगति गर्नुपर्ने हो त्यो तपाईँले युवा जनशक्ति नै यो देशमा भेटाउनुहुन्न, होइन। त्यस कारणले गर्दा के भने यसलाई सपार्ने तरिका के हो भने विद्यालय स्तरदेखि लिएर घर स्तरदेखि के भने विभिन्न कारण हुन सक्छन्। उसको घरको स्थिति कारणले गर्दा हुनसक्छ, उसको आर्थिक अवस्थाले कारणले गर्दा सक्छ, साथीको सङ्ग, अहिले साथीको लहलैको छ, साथीको सङ्गतले गर्दा हुनसक्छ, या त ठुलो अहिले भनौँ ठुलो व्यक्तिहरूले अलिक सानोलाई परिचालन गरेर तिनलाई चाहिँ त्यो दिएर गर्न सकिन्छ, होइन। त्यस कारणले गर्दा ड्रग एब्युजनेसको घटना जुन छ यो एकदमै लागु पदार्थ दुर्व्यसन एकदमै एकदम जबरजस्त तरिकाले बढेको छ। त्यसमा चाहिँ नेपाल प्रहरी र सिक्युरिटीहरू जुन छन्, अब नर्कोटिक्स डिपार्टमेन्टदेखि लिएर समाजको अगुवादेखि लिएर नगरपालिका पनि त्यत्तिकै जिम्मेवार छ, होइन। नगरपालिका मात्र जिम्मेवार छैन, यहाँबाट प्रतिनिधित्व गर्ने प्रदेश सभासदजीहरू, सङ्घीय सांसदहरू पनि त्यति नै जिम्मेवार हुनुहुन्छ।
मलाई एउटा कुरा भन्नु, तपाईँहरू अब एज ए नेपालको एउटा हिरा नै हो, तपाईँ त अब छनौट समितिको संयोजक पनि हुनुहुन्छ। तपाईँले आफ्नो जुन च्यानल छ त्यो च्यानलहरूमा जति पनि खेलाडी उत्पादन हुने क्षेत्र तलदेखि माथिसम्मका खेलाडीहरूलाई यो विषयमा अब हामीले सचेतना फैलाउनुपर्छ, यो ड्रग्स एडिक्ट भनेको यतिसम्म जघन्य अपराधसम्म गर्न सक्ने अवस्थाको हो भनेर एउटा प्रोग्राम अर्गनाइज गरेर सबै ठाउँ तल्लोसम्म पुर्याउनुपर्छ। अब खेलाडीलाई यस बिचमा पनि सचेतना गराउनुपर्छ, कुनै एउटा कार्यक्रम बनाउनु भएको छ अथवा कुनै मिटिङ भएको छ अथवा कुनै छलफल भएको छ?
यो के हो भने म अब स्कुल पेसामा हुने कारणले गर्दा म आफ्नो क्लासहरूमा, होइन, अभिभावकहरूलाई, होइन, मैले प्रत्येक, किनभने यो लागु पदार्थ दुर्व्यसनले के बुझ्नु पर्यो भने पहिले एउटा सामाजिक
मैले सेन्ट्रल लेभलमा तपाईँहरूको च्यानलमा टप लेभलमा तपाईँहरूको
होइन, यो हुन्छ, किनभने यो राष्ट्रिय खेल परिषद म भएको बेलामा राष्ट्रिय खेल परिषदले खेलाडीहरूमा जब म राष्ट्रिय खेल परिषदको बोर्ड सदस्य थिएँ, किनभने मलाई मन्त्री परिषदले पनि गरेको थियो, बोर्ड सदस्य थिएँ, मेरो कार्यविधि त सिद्धियो। असोज 22 2081 साल मेरो कार्यविधि सिद्धियो, 2 वर्षको थियो। त्यो बेलामा हामीले चाहिँ यो ड्रग्स एब्युजनेसको सम्बन्धमा खेलाडीहरूले कुन कुन कुराहरूलाई हेर्नुपर्छ, स्टेरोइडहरू कस्तो समयमा लिनुपर्छ र कुन स्टेरोइडहरू लिनु हुँदैन, प्रतिबन्धित औषधिहरू के हुन्, त्यो कुराहरूलाई हामीले चाहिँ खेलाडीहरूलाई हामीले चाहिँ त्यो हामीले राष्ट्रिय कार्यक्रममै गराएका थियौँ। र अहिले आएर मैले तपाईँलाई के अहिले यो गर्न खोजेँ कि यो जान्न जरुरी छ अभिभावकहरूले कि यो पहिलेको समयमा के त लागु पदार्थ दुर्व्यसनको सम्बन्धमा हामीले कुरा गरेको, किनभने सामुदायिक प्रहरी साझेदारी पनि छ, उहाँहरू पनि परिचालन हुनु पर्यो। बिल्डिङ बनाउने, ऊ राख्ने भनेको बेलामा जाने भन्ने होइन कि आफै पनि क्रियाशीलता हुनुपर्छ, होइन। र त्यसले गर्दा के भने यो हामीले के बुझ्नु जरुरी छ भने जुन हामीले ड्रग एब्युजको जुन कुरा लागु पदार्थ दुर्व्यसन चाहिँ अब यो रोगको रूपमा डिफाइन गरेको छ WHOले, जस्तो एड्स रोगको रूपमा भनेको छ नि त, तर त्यो त्यसरी चाहिँ तपाईँको लागु पदार्थ दुर्व्यसनको कुरालाई पनि पहिले त के भनेको थियो भने सामाजिक कुरीतिको रूपमा, होइन, अब यो सोसल प्रब्लम समस्याको रूपमा, अब समस्या होइन, एक प्रकार रोगै भयो। त्यो भनेको त्यो समस्या रोगको रूपमा भइसक्यो। समाज भनेको कति जटिल स्थितिमा हामी गइरहेछौँ। त्यसले गर्दा यसको लागि के हुन्छ भने यो हाम्रो एउटा ट्रान्जिट पोइन्ट हो, किनभने कर्णालीको अब सुदूरको र लुम्बिनी प्रदेशको ट्रान्जिट पोइन्ट हुने कारणले गर्दा धेरै माइग्रेसन पनि हाम्रो हाई छ, होइन। माइग्रेसन हाई हुँदाखेरि च्यालेन्जेस पनि त्यति नै छ। तर जति च्यालेन्जेस हुन्छ त्यो त च्यालेन्जेस यतिमा जस्तो मेरो 10%ले माइग्रेट भइरहेछ भने अर्को पटक 10% जोड्दाखेरि 20% 15% हुन्छ। त्यो च्यालेन्जेस सम्झेर नि योजना बनाउने हो नि त। र कहाँ न कहाँ हामी योजना बनाउन नसक्दाखेरि अब भार बढ्दै गइरहेछ, स्रोत कम भइरहेछ, माने ह्युमन रिसोर्स कम भइरहेछ। जब भार बढ्दै गयो त मानव स्रोत परिचालन पनि त बढ्दै जानु पऱ्यो, तब त तपाईँले मोनिटरिङ गर्न सक्ने, सुपरभिजन गर्न सक्ने, सर्भिलेन्स गर्न सक्ने कुराहरू हुन्छ नि त। हो, त्यो सर्भिलेन्सले बढाउनु पऱ्यो, मोनिटरिङ बढाउनु पऱ्यो, इभ्यालुएसन बढाउनु पऱ्यो, एवेरनेस बढाउनु पऱ्यो, एजुकेट गर्नु पऱ्यो, उनीहरूलाई चाहिँ इन्करेज गर्न सक्नु पऱ्यो, होइन। अब यस्तो वातावरण गर्न सक्यौँ भने बल्ल हामीले चाहिँ उसलाई अपराध त्यसलाई चाहिँ सजाय दिएर नि हामीले सोच्छौँ कि अपराधलाई कम गर्छौँ भन्ने कुरा चाहिँ यो म विशेष गरेर यो कुरालाई मान्दिनँ।
कोहलपुर नगरपालिका स्थानीय सरकारले हिजो विभिन्न विद्यालयहरूमा क्रिकेटको उत्पादन वृद्धि गर्नुपर्छ भनेर क्रिकेटका साधनहरू, क्रिकेटका विभिन्न खालका भनौँ न ब्याटदेखि लिएर बलदेखि लिएर टोपीदेखि लिएर विभिन्न खालका साधनहरू विभिन्न विद्यालयमा स्थानीय सरकारका उपप्रमुखदेखि लिएर नगर शिक्षाका प्रमुखदेखि लिएर सबै गएर बाँडिएको पाइएको थियो। त्यो विगतमा जुन बाँडियो त्यसले विद्यालय स्तरमा क्रिकेटको क्रेज र त्यो बाँडिएका साधनको प्रयोग तपाईँले कस्तो देख्नु भएको छ अहिलेसम्मको अध्ययनमा?
राम्रो प्रश्न गर्नुभयो यो, किनभने यो 7वटा विद्यालय मलाई थाहा छ, यो पोहोर साल होइन परार साल 7वटा विद्यालयहरूलाई 2 लाख रुपियाँ बराबरको सामग्रीको 7वटा विद्यालयमध्ये दिने भन्ने एउटा उपप्रमुखज्यूले, जुन उहाँ चाहिँ उपमेयर प्रतियोगिताको समय पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ यसरी गरौँ भनेर 7 लाख छुट्याउनु, 5 लाख प्रतियोगिताको लागि, 2 लाख रुपियाँ यो सामग्रीको लागि। त्यसले चाहिँ एउटा के भने सामुदायिक विद्यालयहरूलाई एउटा प्रोत्साहन चाहिँ गरेको यसलाई लिन सकिन्छ। किनभने कुनै चिजलाई स्रोत जुटाइदिनु भनेको त प्रोत्साहन गर्नु हो नि। तपाईँ त्यही खेलप्रति आउनुहोस्, खेल्नुहोस्, यस्तो यस्तो भयो भने के हुन्छ, अरू विद्यालय पनि हुन्छ कि हामी पनि अब उसमा हुन्छौँ भन्ने कुराहरू त्यसले निश्चित रूपले प्रोत्साहित गरेको, जसको चाहिँ प्रतिफल तपाईँले हेर्न सक्नुहुन्छ। एक दुईजना विद्यालयले उहाँहरूले त्यो स्रोतलाई लिनुभयो होइन, तर चाहिँ उहाँहरूले दुःखको के लाग्यो भने, मैले त्यो विद्यालयको नाम लिँदिनँ किनभने नराम्रो हुन्छ नि, उहाँहरूले स्रोतलाई त लिनुभयो, स्रोत लिनका लागि उहाँहरूले पहुँच त बढाउनु भयो, तर जुन सक्रियता उहाँले त्यो स्रोत पाउनका लागि पहुँचको प्रयोग गर्नुभयो, त्यति नै सक्रियता उहाँहरूले बच्चाहरूलाई, त्यो नानीहरूलाई खेलाउनमा गर्नु भएन र तिनीहरू के भने प्रतियोगितामै सहभागी भएनन्। मलाई त्यो चिजको ठुलो दुःख छ, किनभने तपाईँले जब स्रोत लिनुभएको छ भने स्रोत किन लिनुभयो, तपाईँले चाहिँ आफ्नो पहुँच किन प्रयोग गर्नुभयो? यसको अर्थ के कहीँ स्वार्थ छ तपाईँको, या त त्यो सामान कसैको घरतिर गयो या त त्यो सामानको दुरुपयोग भयो। यो सिम्पल कुरा हो नि, यो त एकदमै सिधै देखिन्छ नि।
त्यसको अनुगमन घरमा छ या विद्यालयमा छ भने अनुगमन पनि त
अनुगमन त अब यो सम्बन्धित निकायले जसले दियो त्यसले गर्ने हो होइन।
गरेको पाउनु भएन।
अब त्यो गरे गरेन त्यो अब सम्बन्धित खेलकुद विकास समिति, नगर खेलकुदले सम्बन्धित बुझ्ने हो र हाम्रो उपमेयरज्यूले नै त्यसको जवाब दिनुहुन्छ होइन। र मैले हेरेका र आफूले अध्ययन गरेका कुराले भन्ने हो होइन। त्यस कारणले गर्दा यस्तो काम चाहिँ अपराधी यसले भन्छु मैले, अपराधी काम भन्छु मैले, यसले कसैलाई नछोस्, किनभने कोही हो, म होला भोलि होला होइन, यो अपराधी काम हो कि बच्चाहरूको लागि स्रोत चाहिँ लिने, त्यही बच्चाहरूको लागि त्यो प्रयोग नगर्ने र तिनीहरूलाई सहभागिता नजनाउने त त्यो अपराधी हो नि त होइन। त्यसले या त लिनुहुन्थ्यो नि, अर्को विद्यालय पाउँथ्यो, अर्को विद्यालय अझ सक्रियले भएर लाग्थ्यो, या जो धेरै सक्रिय थियो उसले दुईवटा स्रोत पाउँथ्यो, दुईवटा किट्स पाउँथ्यो। जस्तो मैले धेरै म प्रशंसा गर्न चाहेँ कि बालभरि माने बाल शिक्षा मावि भरैया होइन, मैले तर्कजी भन्दा पनि त्यहाँ भएको जुन शिक्षकहरू हुन्छ नि, दिपकजी, मदन भण्डारी होइन, उहाँहरूको जुन सक्रियता र उहाँको विद्यालय व्यवस्थापन समितिको जुन तपाईँको चाहिँ सक्रियता जुन देखाएको कि त्यहाँ एउटा गाउँमा बच्चाहरूलाई त्यो एकदम सानो सानो, किनभने यिन बच्चाहरूलाई चाहिँ तपाईँको 6 क्लासदेखि नै जब उपमेयर कप चाहिँ त्यही बालभरियामा टेनिस बलले भयो थियो तबदेखि सुरुवात गरेको हामीले जबरजस्ती चाहिँ सरलाई खेलाउनुहोस् खेलाउनुहोस्, त्यो 6 कक्षादेखि बच्चा गर्दै गर्दै आज तिनीहरू के भयो, दुई ठाउँमा च्याम्पियन भयो, नेपालगञ्जमा पनि कोहलमा पनि, दुइटैमा। भनेको यो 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 प्रमाणित चिज हो। जब बच्चाहरूलाई तपाईँले एउटा माहौल दिनुहुन्छ र त्यसको निरन्तर अभ्यास र परीक्षण गराउनुहुन्छ र त्यसलाई चाहिँ भएका स्रोतको बेस्ट परिचालन गरिदिनुहुन्छ, राम्रो दिनुहुन्छ भने अन्ततोगत्वा त रिजल्ट आउँछ। जित हार भनेको प्राविधिक कुरा हो, रिजल्ट भनेको उसको प्रगति कति भयो, उसको क्षमतामा विकास कति भयो, ऊ हिजोको कति बोल्थ्यो, आज कसरी समाजमा कति सक्रियता छ, उसको शरीरको भाषा कस्तो भयो एउटा खेलाडी भएपछि, यो पनि परिवर्तन हुन्। जित हार त एउटा प्राविधिक कुरा मात्रै हो नि।
अहिले त दुईजना प्रशिक्षक पनि नियुक्ति भएको छन् कोहलपुरमा होइन, तिनीहरूले कतिको भूमिका कस्तो देख्नु
एकजना म त क्रिकेटको थाहा पाएँ मैले, अर्को यसमा अब कुन अर्को खेलमा पनि हुनुभएको छ होइन। क्रिकेटमा ममता मैले सुनेँ, म त्यति बेला म देशभन्दा बाहिर थिएँ होइन, अस्ट्रेलिया आफ्नो पारिवारिक उसमा थिएँ म। अब मैले के यसैको माध्यममा मैले के कोहलपुर नगरपालिका शिक्षा खेलकुद तथा युवा शाखालाई या भनौँ न सामाजिक विकास समितिलाई वा सङ्घीय नगरपालिका र नगर खेलकुद के भन्न चाहन्छु, जुनलाई तपाईँले नियुक्त गर्नुभएको छ उहाँसँग योजना माग्नुहोस्। तपाईँहरूले के के गर्नुहुन्छ त? अब जागिर खुवाउनका लागि मात्रै तपाईँले चाहिँ त्यो दिनुभयो कि कसैलाई, कि दया माया गरेर दिनुभएको हो कि क्षमतालाई दिनुभएको त क्षमताको प्रदर्शन हुनु पर्यो। अब दया मायाले दिनुभयो त जागिर खुवाइदिनु पर्यो। यदि क्षमतालाई बुझेर दिनुभएको हो भने तपाईँहरू उहाँसँग चाहिँ योजना माग्नु पर्यो। यो वर्षको योजना तपाईँले के के गर्नुहुन्छ, जस्तो क्रिकेटको छ भने ममता थापासँग माग्नु पर्यो होइन। तपाईँले कुन कुन स्तरको कुन कुन विद्यालयमा कुन कुन दिन कति कति गराउनुहुन्छ र कसरी तपाईँले यो क्रिकेटलाई ल्याउनका लागि एक वर्षमा कति कति क्रियाकलाप गर्नुहुन्छ चाहियो त होइन। र तपाईँले के स्रोत चाहियो, स्रोत सही बाँध्नु पऱ्यो कि के के हामीलाई स्रोत जुगाड, किनभने प्रशिक्षक नियुक्त गर्नुभयो जाहिर खुवाउनको लागि, तर तपाईँले स्रोत उसलाई चाहिँ केही सामग्री दिनु त सिकाउने कसरीले त भनेको अर्थ के मैले भन्नको उसँग योजना पनि माग्नु पऱ्यो, स्रोत के चाहिन्छ त्यो पनि माग्नु पऱ्यो र सो अनुसार उसलाई चाहिँ काममा लगाउनु पऱ्यो।
त्यो पनि दिनु।
तब त मात्रै त हामीले उत्पादनलाई दीर्घकालीन रूपमा आउन सक्छ भन्ने तब त हामीले भन्छौँ नि। त्यस कारण त मात्र के भने जागिर खाएँ, फलाना थियो मैले उसलाई दिएँ भनेर एउटा क्रियाकलापको कम्पोनेन्ट्समा मैले एउटा जागिर खुवाइदिएँ, फलाना राष्ट्रिय पूर्व राष्ट्रिय महिला खेलाडीले गरायो भनेको यो एउटा कम्पोनेन्ट्स देखिने कुरा हो भन्छौँ नि, उपलब्धि। तर उपलब्धिको सही स्वरूपमा नतिजामा हो आउने भनेको त राम्रो कुरा हो।
नतिजा शून्य भयो भने त अर्थ लागेन।
कुनै राष्ट्रिय खेलाडीलाई यसरी दिनु भनेको एकदमै सराहनीय काम हो। म एकदम कोहलपुर नगरपालिकाप्रति एकदम हार्दिक आभार व्यक्त गर्दछु कि यसरी खेलाडीहरूलाई पनि एउटा करारमा ल्याएर एउटा जुन सुरुवात गरेको छ कोहलपुर नगरपालिकाले, म मेयर साहब, प्रमुखज्यू, नगर प्रमुखज्यू, प्रमुखज्यू लगायत सम्पूर्ण कोहलपुरको नगरपालिका कार्य समिति, कार्यपालिका कार्य समिति लगायत सम्पूर्ण टिमलाई म एकदमै हृदयदेखि नै एउटा पूर्व खेलाडीको हिसाबले, एउटा कोहलपुरको नगर एउटा नागरिकको हिसाबले, नगरवासीको हिसाबले मैले एकदम हार्दिक आभार प्रकट गर्दछु। तर अब उहाँहरूलाई काम दिनु पर्यो, उहाँसँग योजना माग्नु पर्यो होइन। प्रमुख प्रशासकीय अधिकृतज्यूले उहाँसँग योजना माग्नु पर्यो, समाज विकास योजना माग्नु कसले हो त्यो निकाय, योजना मागेर स्रोत केही चाहिँ जनाउनु पर्यो, अरू विद्यालय विद्यालयमा प्रवेश गराउनु पर्यो होइन। 6 दिन उहाँले काम गर्नु पर्यो, किनभने यो त हामीले त उठाउनु छ नि त। खेल उठाउनको लागि त व्यक्ति आफू पनि लाग्न सक्नु पर्यो, किन उसले त एउटा जिम्मा पायो नि त। जस्तो मैले एउटा प्रमुख छनौटकर्ताको जिम्मा पाएको छु भने म 24 घन्टा त्यो दिमाग लगाइरहेको हुन्छु। मैले चाहिँ के के गर्नुपर्छ, प्लानिङ कसरी गर्दा हुन्छ, कसरी एप्रोच गर्नुपर्छ। जसमा नेपाल क्रिकेट सङ्घले म एकदम धन्यवाद दिन चाहन्छु कि नेपाल क्रिकेट सङ्घले अहिलेसम्म हेड कोचहरू जति पनि भए उनीहरूसँग हाम्रो राम्रो सम्बन्ध हामीले कायम गरेर एउटा नतिजामुखी काम हुन त त्यो मैले फेरि भने हार जित एउटा चाहिँ प्राविधिक कुरा हुनसक्छ, तर त्यो नै उपलब्धि कस्तो भयो त, नयाँ प्लेयरहरू कसरी आइरहेका छन् त, यो पनि एउटा चाहिँ प्रमुख कुरा हो।
सर, अब अन्तिममा हिजो केही समय पहिला गत साल अपाङ्गताहरूको पनि इन्टरनेसनल गेम पनि भएको थियो। त्यो सँगसँगै कोहलपुरमा एउटा त्यस पनि त्यो एउटा जुन भनौँ न क्रिकेट गेममा चाहिँ नि त्यो अपाङ्गता क्षेत्रका व्यक्तित्वहरू जुन हुनुहुन्छ उहाँहरूले त्यो खेल्दै गर्दाखेरि एउटा नयाँ खालको उमङ्ग उत्साह देखिएको थियो। तपाईँ कोहलपुरमा बस्दै गर्दा, तपाईँ एउटा क्रिकेटको एउटा अभियन्ता हुँदै गर्दा, तपाईँ एउटा क्रिकेटको छनौट समितिको संयोजक हुँदै गर्दा सबैले कोहलपुरमा मात्रै नभएर बाँकेमा हाम्रा गुरु त लेख क्षेत्री हुन् भनेर तपाईँलाई श्रद्धा गर्दै गर्दा तपाईँले कोहलपुर अथवा बाँके जिल्लामा भएका अपाङ्गताहरूका त्यस्ता व्यक्तित्वहरूलाई छनौट गर्ने, क्रिकेटमा अलिकति माथिसम्म उठाउनुको लागि कुनै प्रयत्न गर्नुभएको छ?
धन्यवाद, राम्रो प्रश्न गर्नुभयो। यो के बुझ्नु पर्यो भने नेपाल क्रिकेट सङ्घ
मैले माथि होइन, तपाईँलाई इन्डिभिजुअल हिसाबले गर्दा
मैले भनिरहेको छु, यसमै मैले भने यसमै आइरहेको छु। मैले के बुझ्नु पर्यो भने यो जुन भनौँ न डिफ्रेन्टली एबल पिपल भने फरक क्षमता भएका व्यक्तिहरूका लागि को क्रिकेट सङ्घ फरक छ, एउटा यसरी बुझिदिनु पर्ला हजुरहरूले होइन। नेत्रहीनको क्रिकेट सङ्घ अलग छ र नेपाल क्रिकेट सङ्घ चाहिँ फरक हो, उहाँहरू स्वतन्त्र हुनुहुन्छ। र अर्को तपाईँले उहाँहरूलाई चाहिँ यो नेपाल अधिराजभरिमै एउटा पहिचान कायम गर्नका लागि दुई पटक हामीले यहाँ राष्ट्रिय स्तरको विदेशबाट पनि आएर टिमहरू यहाँ खेले, त्यो गराइयो। किनभने त्यो एप्रोच एउटा सन्तोष केसी भाइ हुनुहुन्छ र एउटा पवनजी अहिले तपाईँको चाहिँ होटल सोल्टी प्रिमियरमा उहाँ सिनियर एसिस्टेन्ट के पदमा हुनुहुन्छ उहाँ होइन। अब उहाँहरूसँग क्रियाकलाप गरेर उहाँहरूको एकजना अध्यक्ष हुनुहुन्छ, त्यो बित्नु भयो। योभन्दा पहिलेको जुन उहाँहरूको चाहिँ जुन फरक विधा फरक क्षमता भएका क्रिकेट सङ्घ जुन छ तिनको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ पनि यहाँ आएर हामीले सबै कुरा गराएर त्यो गराएको। यहाँ फेरि के आयो भने यो जुन बाँके जिल्ला क्रिकेट सङ्घमा जुन नेत्रहीन सङ्घ छन् या तपाईँको यो सङ्घ छन्, यिनीहरू बिचमा आएर अलिकति निष्क्रिय भएको देखियो। मैले फेरि जोडेँ किनभने यो जहाँ जसरी पनि हामी त एउटा उहाँहरूलाई बुस्टअप गर्ने, इन्करेज गर्ने, उहाँहरूले कसरी गर्नुपर्छ भनेर ल्यायो भने हामीले त्यसलाई चाहिँ एउटा माहौल बनाइदिने हो र उहाँहरूले खेल्ने वातावरणलाई सृजित गरिदिने हो। स्रोत छैन भने स्रोतलाई कहाँ कहाँ कुन कुन क्षेत्रमा हुनसक्छ त्यहाँ गएर हात जोडेर भनेर ल्याइदिने र खेल्ने हो। अन्ततोगत त्यहाँ त समिति हुन्छ हो, त्यो समितिहरू केही यता 1-1.5-2 वर्ष हेर्छु उहाँहरूको क्रियाकलाप भएको, किनभने सन्तोष केसीजी पनि बाहिरको बाहिर हुनुभयो होइन बढी चाहिँ, किनभने उहाँको पनि किन मान्छे चाहिँ जति समाजमा अगाडि बढ्दै जान्छ उसको सक्रियता माथि माथि त्यो बढ्दै पनि जान्छ, आवश्यकता पनि हुँदै जान्छ होइन। अब पवनजी जुन हुनुहुन्छ राम्रो प्लेयर हुनुहुन्थ्यो, उहाँ अहिले होटल सोल्टी प्रिमियरमा हुनुहुन्छ उहाँ होइन। त्यो उहाँहरूको पनि निष्क्रियता हुँदै गयो र समितिहरूको पनि निष्क्रियता हुँदै जाँदाखेरि त्यो यो अवस्था आयो होइन। त्यसले गर्दा के देखिन्छ भने फेरि जोड दियो भने कुनै पनि ठाउँको कुनै पनि संस्थामा कोही बसिरहेका पदाधिकारी समिति होस् सङ्घ होस् जे नाममा राखे तापनि उहाँहरूको सक्रियता र नेतृत्व गर्ने भने नेतृत्व भनेको अधिकार प्राप्त व्यक्ति जो हुनुहुन्छ जसले निर्णय दिन सक्छ, ती निर्णय दिने व्यक्ति कस्तो छ त, उसले आफ्नो संस्थाले कति काम गर्छ र उसमा कति क्रियाशीलता छ त्यसले बहुत जबरजस्त चाहिँ प्रभाव पार्दो रहेछ। तब त उसले आफ्नो सदस्यलाई डराउँछ नि, ए हाम्रो अध्यक्षज्यूले, हाम्रो सचिवले, हाम्रो उपाध्यक्षले, हाम्रो कोषाध्यक्षले यति काम गर्नुहुन्छ, हामी पनि लाग्नुपर्छ। उसले इन्करेज गर्छ, उसले कस्तो माहौल बनाउँछ साथीभाइहरूसँग। यो सबै ठाउँमा हो, यो विद्यालयमा त्यही कुरा हो, कुनै संस्थामा त्यही कुरा हो, होइन? किनभने अध्यक्षले पनि सदस्यको मन बुझ्नुपर्छ, सदस्यले पनि अध्यक्षको योजनाको भाषा बुझ्नुपर्छ। त्यसमा लय मिल्यो भने त्यसमा चाहिँ एउटा कोअर्डिनेसन, बेस्ट कोअर्डिनेसन भयो भने, त्यो बेस्ट कोअर्डिनेसनमा क्रियाकलाप हुँदै गयो भने तब त सफलताको हामी चाहिँ अपेक्षा गर्न सक्छौँ। अब त्यो हुँदै भएन भने त्यो के हुन्छ नि, विफल भनौँ न, के क्रियाकलाप हुँदैन। क्रियाकलाप हुँदैन भने त्यहाँ भित्रै निष्क्रिय हुन्छ, भित्रै निष्क्रिय भयो भने अब तपाईँले प्रतिबलको त आशै गर्न सक्नुहुन्न। त्यही भएर
त्यही पनि मैले यहाँलाई के भने अन्तिममा के सोधेँ भने यहाँले त्यस्तो अहिले निष्क्रिय भइरहेकोलाई सक्रिय बनाउन इन्डिभिजुअल रूपले चाहिँ ल न अलिकति लागौँ भनेर यहाँले कति
होइन, होइन। हो मैले सन्तोष केसीजीलाई तपाईँ कहाँ हुनुहुन्छ, उहाँ अहिले बढी चाहिँ विदेश नै भ्रमणमै हुनुहुन्छ, किनभने उहाँहरूको स्तर बढ्दै गयो नि। किनभने नेपालको यो तपाईँको चाहिँ फरक क्षमता क्रिकेट एकदमै बिचमा यस्तो पपुलर भयो कि जसले उहाँहरूलाई पनि पपुलारिटी दियो माने इन्टरनेसनली। त्यसले गर्दा चाहिँ उहाँलाई चाहिँ मैले एकदम आफै पनि पर्सनली चाहिँ अब भनौँ न सामाजिक सञ्जालको माध्यमबाट पनि भनौँ म मेसेज गरेर उहाँलाई भनेको छु सन्तोष
त्यसरी उहाँहरू पपुलर हुँदै जानु अपाङ्ग क्षेत्रमा लागेपछि खेलाडीबाट, त्यस्तै अब तल्लो ग्रास रुटबाट पनि त्यो पपुलर हुन पाउँछ है भनेर एउटा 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 सूचना अथवा एउटा चाहिँ कुनै चिजहरू माहौल बनाउने त्यसमा यहाँको पनि केही भूमिका हुन्छ कि भन्ने हिसाबमा
हो हो यस एक्ज्याक्ट हो, एकदम राम्रो कुरा हो, एकदम माहौल बनाउने। एक नै मैले भने एकदमै भूमिका नहुने होइन, यसमा त हजुरले पनि बिचमा एकदमै धेरै लाग्नुभयो होइन। मैले फेरि भने कि जो चासो लिएको व्यक्तित्व हुन्छन् समिति बसेको, उहाँहरूले कुरा ल्यायो भने के भने हामीले त्यसलाई बुस्टअप गर्न सक्छौँ। जस्तो फेसबुकमा भन्छ नि एकदम जहिले जहिले पनि एउटा मात्रै खेल होइन कि अहिले फुटबलको ग्रासरुट लेभल पनि अब भोजराजजीले यहीँ गर्दै हुनुहुन्छ।
भनेपछि यहाँ पनि साथ र सहयोगमा हुनुहुन्छ र
अब तपाईँ कोहलपुर गोल्ड कप अहिले तपाईँ हुँदैछ, 3 करोड रुपियाँ अहिले चाहिँ त्यही मैदानको लागि आएको छ, 3 करोड रुपियाँ कोहलपुर क्रिकेट मैदानको लागि रङशालाको लागि आएको छ। नगर विकास समितिले अहिले तपाईँको 1.5 करोड रुपियाँ म लगानी गर्छु भनेर नगर प्रमुखज्यूले नै वाचा गर्नुपर्छ। त्यो अनुसारको प्लानिङको लागि पनि उहाँले नगर विकास समितिको इन्जिनियरले भन्नुभएको छ। तर के हुने फेरि हामी केमा विश्वास गर्छौँ, रिजल्टमा। रिजल्ट इन सेन्स भनेका छौँ, गरेका छौँ। अब त्यो कार्यान्वयन कहिले हुन्छ भन्ने चाहिँ त्यसमा हामीले घचघचाइरहेछौँ र आशा राखौँ सबै चिज शङ्काको दृष्टिकोणले लेख्न, किनभने जुन क्रियाकलाप जुन स्पिडमा क्रिकेटमा लगानी नगरपालिकाले र अन्य खेलकुदमा बढाइरहेको छ, त्यसपछि हामी एकदमै विश्वास छौँ नगर प्रमुख ज्यूप्रति र सिङ्गो नगरपालिका कार्यपालिका समितिप्रति हामी पूर्ण हामी विश्वस्त छौँ कि जुन उहाँहरूले वाचा गर्नुभएको छ र नगर विकास समितिले पनि जुन वाचा गरेको छ त्यो आउने भविष्य, किनभने कोहलपुर केपिएल कोहलपुर प्राइमर अब प्रिमियर भन्ने शब्द प्रयोग गर्न सकिने सबैले जान्न जरुरी छ, किन नेपाल क्रिकेट सङ्घले प्रिमियर भन्ने शब्दको प्रयोगलाई प्रतिबन्धित गरेको छ।
भविष्य।
अब तपाईँले प्राइभेट लिग भन्नुहोस्, प्रायोरिटी लिग भन्नुहोस्, होइन जे लिग भन्न सकिन्छ, तर चाहिँ अब हामीले कोहलपुर प्रायोरिटी लिग चाहिँ हामीले लगभग जनवरी फेब्रुअरीमा यो गर्दैछौँ। त्यो अर्को चाहिँ यहाँको लागि चाहिँ माइलस्टोन हुन्छ र त्यसभन्दा पहिले हामीले नगर विकास समितिलाई, नगर प्रमुखज्यूलाई, नगर प्रमुख नै नगर विकास अध्यक्ष हुनुहुन्छ, उहाँलाई हामीले विनम्रतापूर्वक अनुरोध गरेका छौँ र सायद उहाँ एकदमै सकारात्मक पनि हुनुहुन्छ, किनभने उहाँ पनि केपिएलका सम्बन्धमा कुराकानी गरेर नेपाल क्रिकेट सङ्घका पदाधिकारीसँग बस्नु भएको थियो र हामीलाई आशा छ कि छिट्टै नै हामीले एनपिएल जस्तै केपिएल चाहिँ कोहलपुरमा जनवरी फेब्रुअरीतिर हामीले हेर्न सक्छौँ।
धन्यवाद, अति महत्त्वपूर्ण समय र विचार दिनुभएकोमा म राष्ट्रिय क्रिकेट टिम छनौट समितिका आदरणीय संयोजक र कोहलपुरका युवाहरूको क्रिकेटको एउटा आदर्श छहारी लेख क्षेत्री सरप्रति म बीपी अधिकारी, प्राविधिक मित्र धर्म गौतम र दिपेन्द्र खड्का आभार छौँ र भोलिका दिनमा यहाँले कल्पना गरेका खेलाडी उत्पादन र यहाँ खेल होस् र यहाँको स्थानीय सरकार कोहलपुर नगरपालिकाको स्थानीय सरकारको जसरी अहिले तन मन धन र सहयोग सबै लागेको छ त्यो अझ प्रभावकारी बनोस् भन्ने रेडियो मिसन र मिसनको यहाँप्रति हार्दिक शुभेच्छा शुभकामना दिँदै र फेरि यहाँप्रति आभार व्यक्त गर्दै भोलिका दिनमा फेरि बस्ने प्रतिबद्धता व्यक्त गर्दै कार्यक्रमबाट म बिदा हुन्छु। नमस्कार।
धन्यवाद। जुन हजुरहरूले पनि रेडियो मिसन को माध्यमबाट जुन मलाई लागेका कुरा, जुन जिज्ञासाहरू यहाँ थिए, त्यो जिज्ञासाहरूलाई मैले चाहिँ आफूले लागेका मेरो अनुभव र मैले अहिलेसम्म काम गरेका हिसाबले के सिकेँ, के जाने बुझेँ, त्यो पनि मैले चाहिँ तपाईँको लोकप्रिय रेडियोको माध्यमबाट मैले यहाँ आफूले आफ्ना कुराहरू राख्ने मौका दिनुभयो। त्यसपछि वैकुण्ठ अधिकारी दाई हजुरलाई पनि धन्यवाद र सम्पूर्ण प्राविधिक टिमप्रति पनि आभार प्रकट गर्दछु र तपाईँ सबैको आजको दिन शुभ होस्। बर्खाको बेला छ, आफूलाई सुरक्षित भएर चाहिँ बाटोमा निस्किनु होला। धन्यवाद।